आजको यो प्रातकाल मंगलमय बिहानीमा श्री शिव महापुराणको चरित्र हामी श्रवण गर्नका लागि अत्यन्तै उत्सुकता र लालहित बनेर यज्ञ पण्डालमा हामी आएका छौँ। अब हामी सबैजना मिलेर श्री शिव महापुराणको त्यो दिव्यमान चरित्रलाई श्रवण गर्दछौँ राजन। तर विघ्नका हर्ता, मंगलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानको वन्दना गरेर हामी यो श्री शिव महापुराणको चरित्रलाई श्रवण गर्दै जानेछौँ राजन। आउनुहोस् हजुर, हामी सबैजना मिलेर गणेश भगवानको वन्दना गरौँ। हरि श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री साई नमः, सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल। हजुरहरू सबैले तालीले सेवा गर्नु। आहा, जय हो। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर विराजित मूषकको सवारी, माथे सिन्दुर विराज मूषकको सवारी। श्री गणेशाय नमः। सबै मिली गणेशजीको
गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
लड्डु चढाउँ, दुबो चढाउँ, अरू चढाउँ मेवा,
लड्डु चढाउ दुबो चढाउ अरू चढाउ मेवा,
भक्तजनलाई दर्शन दिने उही गणेश देवा, भक्तजनलाई दर्शन दिने
उही गणेश देवा।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
ठुलो पेट लामो सोँड नाङ्ला जत्रा कान, ठुलो पेट लामो सोँड
नाङ्ला जत्रो कान,
कुशासनमा बसाएर लड्डु दिनो खाना,
कुशासनमा बसाएर लड्डु दिनो खाना।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। ओ सबै मिली गणेशजीको
गरौँ भजन। सबै मिली गणेशजीको गरौँ भजन।
जय बोलो गणपति भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी विघ्नका हर्ता, मंगलका कर्ता, दयाका खानी पार्वतीका पुत्र सबैलाई कल्याण गर्नेवाला गणपति भगवानको वन्दना गरेर अब हजुर हामी शिव महापुराणको यो दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। आउनुहोस्। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र, नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक स्वत शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ। त्यस्तै प्रकारबाट भोले बाबा शिवजीले माता पार्वतीलाई बताउनु भयो, राजन अब गएर नन्दीकेश्वरले गएर सनत कुमार आदि गरिएका गुरुहरूलाई गएर भगवान भोले बाबाको चरित्र सारा कथाहरू बताउँदै जानुभयो। हे ऋषेश्वर हो, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर प्रभुका दिव्यमान चरित्रबाट सम्बोधन गर्दै गर्दै जानुहुन्छ राजन। यी भगवान शिवका चरित्र सुनिकन कहिले पनि अगाइँदो रहेनछ। रम्यम रम्यम नवम नवम भनेको राम्रै राम्रो, नयाँ नै नयाँ, अत्यन्तै सुन्दर तरिकाबाट राजन नयाँ नयाँ राम्रो राम्रो ढङ्गबाट भगवानका त्यो दिव्यमान चरित्रलाई श्रवण गर्न पाइयो प्रभु। तर हाम्रा यी धुनारूपी कान कहिले पनि तृप्ति हुँदा रहेनछन् राजन। यी कानलाई आनन्द दिलाउनको लागि, भगवानलाई प्रवेश गराउनको लागि यी कान रूपी स्रोत इन्द्रियबाट भगवानलाई मन रूपी मन्दिरमा लगेर विराजमान गराउनको लागि प्रभु हजुरका मुखारबिन्दबाट निक्लेका ती बाणीहरू हामीले गएर बारम्बार सुन्यौँ प्रभु, ज्यादै आनन्द भयो। हजुरले गएर भगवानको पूजा गर्ने विधि पनि गएर बताउनु भयो, शिवलिङ्ग स्थापना गर्ने विधि पनि बताउनु भयो राजन। अनि गएर हामीले गएर बतायौँ सदाचारको नियम, बिहान उठ्ने नियम, मलमूत्र त्याग गर्ने नियम, शौचालयमा जाने नियम, स्नान गर्ने नियम, अनि गएर गायत्री मन्त्र जप्ने नियम। जस्तो प्रकारबाट गायत्री मन्त्रलाई स्मरण गर्नु। हजुर हामीले कहीँ जाँदाखेरि बिच बाटोमा जाँदा, आपतमा पर्दा, विपदमा पर्दा, अप्ठ्यारोमा पर्दा, जल नपाउँदा, पानी नपाउँदा, बिरामी पर्दा, हस्पिटलमा जाँदा स्नान गर्न पाएको छैन नभन्नु, गायत्री मन्त्रद्वारा पनि स्नान गर्न सकिन्छ है। त्यसलाई गएर मन्त्र स्नान भन्नु भनेर हामीले त्यो मन्त्रको विधि र गायत्री मन्त्रको स्नानको विषयमा अनि त्यसपछिबाट पञ्चाक्षरी मन्त्रको विषय पनि हामीले गएर बतायौँ। के भनेको छ? संसार वैद्य सर्वज्ञ सर्वभेषज भेषजम आधा बारोग्यदम बारम सोबारम कृतवान प्रभो। यो संसार एउटा रोग हो। हजुर हामीले यो संसारलाई रोग सम्झिनुपर्छ। यो रोगका उतापट्टि गएर वैद्य को हुनुहुन्छ भन्दा राजा भगवान भोले बाबा शिव मात्र एक हुनुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्छ। संसारमा जति पनि औषधि छन् ती सबैलाई गएर प्राणवान र अमोघ तुल्याउनेवाला भगवान प्रभु परमात्मा गएर अत्यन्तै राम्रो परम औषधिको रूपमा रहनु भएको छ। सर्वप्रथम त गएर राजन अब गएर भगवान प्रभु परमात्माले गएर शिवले गएर के गर्नुहुन्छ त भन्दा राजा आरोग्यता प्रदान गर्नुहुन्छ। सम्पूर्ण मानिसहरूलाई गएर आरोग्यता प्राप्ति गराउनको लागि भगवानले गएर आदित्यबारको कल्पना गर्नुभयो, जसलाई भनिन्छ आइतबार। आइतबारको परिकल्पना गरेको भनेको मानिसहरूलाई गएर आरोग्यता प्राप्ति गराउनको लागि, रोगहरूबाट छुटकारा पाउन् भन्नका लागि, आरोग्यताका लागि भगवानले आदित्यबार बनाउनु भयो। त्यही भएर आदित्यबारको व्रत बसेर सूर्यको पूजा गरेर जसले आरोग्यतालाई प्राप्ति गर्न सक्छ, रोग जति सबै जान्छन्। त्यही भएर के भनेको छ हेर्नुहोस् त, खराब स्वप्न देखे पनि शुभ भई जाला, लक्ष्मीको दया भई आनन्दले खाला, आयु बढ्ला कष्ट डढ्ला सन्तान होलान् धेरै, जान्ने सुन्ने मानिसले भुल्नु छैन हेरै। नराम्रो स्वप्न देखे पनि शुभ भएर जान्छ। लक्ष्मीको दया हुँदा आनन्दले खान्छ, आयु बढ्ला, कष्ट डढ्लान्, हाम्रो आयु बढ्छ, कष्ट जति भाग्छ, आरोग्यता, रोग लाग्दैन। जुन प्रकारबाट भगवानले गएर त्यसका लागि त्यो आदित्यबारको परिकल्पना गर्नुभएको। अनि गएर भगवान प्रभु परमात्मा गएर शिवले गएर के भन्नुभयो त भने राजन, आफ्नी अनादि बनेकै आफ्नी सङ्गिनी भगवती पार्वतीसँग सारा प्रकारले गरिकन प्यारो अत्यन्तै दैवी समानको राजा उतापट्टि गएर सोमबारको रचना गर्नुभयो। आदित्यबार भनेको आरोग्यताका लागि, सोमबार भनेको आफ्नी प्यारी पार्वती भन्दा पनि अत्यन्तै प्यारो बार हो सोमबार, जो शिवको अत्यन्तै प्रिय बार सोमबार। त्यही भएर हजुर हामी विशेष गरिकन सोमबारका दिन शिवको पूजा गर्छौँ, शिवलाई हामी मान्छौँ। यसरी भगवानले गएर सोमबारको रचना गर्नुभयो। अनि त्यसपछि जन्मको समयमा दुर्गतिमा परेर अप्ठ्यारामा पर्ने शिशुहरूको, ती बालकहरूको रक्षा गर्नका लागि आफ्ना सुपुत्र छोरा स्वामी कुमारको अत्यन्तै प्यारो बार मङ्गलबारको कल्पना गर्नुभयो। यी बालकहरूको रक्षाको लागि मङ्गलबारको परिकल्पना गर्नुभयो। अनि भगवान शिवले आलस्य र पापलाई निवारण गर्नको लागि संसारको पालक र पालिनेका शक्ति भगवान विष्णुको अत्यन्तै प्यारो बुधबारको पनि परिकल्पना गर्नुभयो। राजन, बुधबार भनेको चाहिँ आलस्यलाई हटाउने, अत्यन्तै सबैको प्यारो, जगतलाई गएर कल्याण गर्ने, सबैलाई गएर आनन्द प्रदान गर्नेवाला भगवान विष्णुको अत्यन्तै प्यारो बुधबारको पनि परिकल्पना गर्नुभयो। अनि त्यसपछिबाट राजा जगतको पुष्टि र आयुको सिद्धिका लागि भगवानले गएर ब्रह्माजीको अत्यन्तै प्यारो बार बृहस्पतिबार, जसलाई गएर बिहिबार पनि भनिन्छ, त्यो परिकल्पना गर्नुभयो। अनि गएर सम्पूर्ण त्रिलोकको समृद्धि र तिनीहरूको विकासको लागि अनि गएर पुण्यका लागि र पापका लागि परिकल्पना गर्नका लागि सारा प्रकारका कर्ता इन्द्र र यमका अधिपति, जसमा शुक्रबारको परिकल्पना गर्नुभयो। अनि यमका लागि गएर शनिबारको परिकल्पना गर्नुभयो। राजा, संसारका लागि भोकदायक मृत्युञ्जय मानिएका छन्। अब ज्योतिष चक्रमा प्रतिष्ठित ती बारहरू जसमा प्राणीहरूका लागि सुख र दुःख प्रदान गर्नका लागि शिव, दुर्गा, स्कन्द, विष्णु, ब्रह्मा, इन्द्र, यम क्रमशः आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारका स्वामी भगवान महादेवै हुनुहुन्छ। उहाँले नै गएर ती बारहरूको परिकल्पना गर्नुभयो। त्यसरी जो मानिसले उत्तम उत्तम फल प्राप्ति गर्नका हेतुमा गएर जुन जुन बारमा गएर जुन जुन देवताबाट परिकल्पना गरेका बारहरू छन् तिनी तिनी बारमा गएर व्रत बस्नाले, तिनी बारमा गएर पूजा गर्नाले ती मानिसहरूले गएर उत्तम उत्तम फललाई गएर प्राप्ति गर्ने काम गर्दछन्। राजन, यस्ता प्रकारबाट बताउनु भयो। अब गएर हेर्नुहोस् त, आरोग्यम सम्पदा चैव व्याधिनाम शान्तिरेव च। हामीले के के का लागि कुन कुन बारमा व्रत बस्ने र कुन कुन बारमा के को पूजा गर्ने भन्ने कुरा विचार गरेर मात्रै व्रत राख्नुपर्छ। यहाँ भनिएको छ, आरोग्यम सम्पदा चैव व्याधिनाम शान्तिरेव च पुष्टि आयु तथा भोगो मृत्युहानि यथाक्रमम् बारक्रमं फलं प्राहुर देवी देव प्रीति पुरसरम अन्येषामपि देवानां पूजया फलद शिव। देवानां प्रीतये पूजा पञ्चदैव प्रकल्पिता ततन मन्त्र जपो होमो दानं चैव तपस्तथा। यसरी सूर्यबाट आरोग्य आइतबार, चन्द्रमाबाट सम्पत्ति, मंगलबाट व्याधिनाश, बुधबारबाट पुष्टि, बृहस्पतिबाट आयुको वृद्धि, शुक्रबारबाट योग, शनिबारबाट मृत्यु निवारण जस्ता फल प्राप्त हुन्छन्। हजुर, हामीले आरोग्यता भनेको निरोगिता भएर शरीरमा कुनै प्रकारका रोग नलागिकन म बाँच्न पाऊँ भन्ने मानिसले आदित्यबारमा सूर्यको व्रत राखेर सूर्यको पूजा गर्नु पर्यो। अब सम्पत्तिका लागि सोमबारको, व्याधिनाशक भनेको रोग व्याधिहरू नाश गर्नका लागि मङ्गलबार, शरीरलाई अत्यन्त पुष्टि होस् भन्नका लागि बुधबार, हाम्रो आयु वृद्धि भएर लामो भएर जाओस् भन्नका लागि बृहस्पतिबार, सारा प्रकारका योगहरू पुरा हुन् भन्नका लागि शुक्रबार, अब मृत्युमा राम्रो होस् भन्नका निमित्तमा शनिबार। यी बारमा अब गएर प्रत्येक प्रत्येक बारमा देवताहरूको प्रेमपूर्वकले आराधना गर्दा ती बारहरूले गर राजन हामीले माथि बताए अनुसारका तिनीहरूलाई गर त्यो फल तिनी बारहरूले गर प्रदान गर्ने काम गर्छन्। सम्पूर्ण ती व्रतीहरूलाई गर त्यो फल प्राप्ति गराइदिनेवाला को हुनुहुन्छ त भन्दा राजा भगवान शिव नै हुनुहुन्छ। भोले बाबा शिवले नै त्यस्तो प्रकारबाट त्यो फललाई प्रदान गरिदिनु भएको छ। देवताहरूलाई खुसी पार्नका लागि यी पूजाका विधिका जम्मा पाँचवटा पद्धति तयार गरेका छन्। हामीले पाँचवटा पद्धतिबाट, पाँचवटा माध्यमबाट देवतालाई खुसी पार्न सक्छौँ। तीमध्ये सबैभन्दा पहिले गर राजन देवताहरूको मन्त्रहरूको जप गर्नु एउटा पहिलो पद्धति हो। एक नम्बरमा हामीले गएर ती देवताको जप गर्यौँ भने एउटा पद्धति समात्यौँ। दोस्रो नम्बरको पद्धति हो हवन। अब हामीले गएर तिनै देवतालाई गएर हवन दिनु, हवन गर्नु भनेको दोस्रो पद्धति हो। अब देवताहरूका निमित्तमा दान गर्नु त्यो हो राजा तेस्रो पद्धति। र तिनी देवताहरूका खुसियालीका निमित्तमा गएर राजा अब गएर तपस्या गर्नु त्यो हो राजा चौथो पद्धति। कुनै वेदी प्रतिमा अग्नि ब्राह्मणको शरीरमा आराध्य देवताको भावना गरेर सम्पूर्ण 16 थरी षोडशोपचार जम्मा गरेर पूजा गर्नु यो हो पाँचौं पद्धति। हामीले यी पाँचवटा पद्धतिद्वारा भगवानलाई खुसी पार्न सक्छौँ। पहिलो पद्धति नामद्वारा, दोस्रो हवनद्वारा, तेस्रो दानद्वारा, चौथो तपस्याद्वारा, पाँचौं कुनै वेदीमा प्रतिमामा लगेर भगवानको पूजा गर्नाले आराधना गर्ने यी पाँचौं पद्धति मानेका छन्। जसमा गएर उत्तरोत्तर वैशिष्टात पूर्वभावे तथोत्तरम नेत्रयो शिरसो रोगे तथा कोष्ठ च शान्तये। यी पाँचैवटा पद्धति मध्येमा अब गएर उत्तर तर मध्यम मानिएका छन् राजन। सबैभन्दा पहिले गर मन्त्र जप भन्दा हवन उत्तम, होम भन्दा दान उत्तम, दान भन्दा तपस्या उत्तम, तपस्या भन्दा पनि विभिन्न आधारमा देवताको षोडशोपचारले गएर पूजा गर्नाले त्यो आराधना उत्तम मानिएको छ। त्यही भएर के भनिएको छ भनिबक्सिन्छ भने शास्त्रमा अब हजुर हामीलाई यो प्रकारको कुरो पनि पुराणले गएर उल्लेख गरिएको छ कि नेत्रयो शिरसो रोगे तथा कुष्ठश्च शान्तये। आँखाको रोग, शिरको रोग, कुष्ठ रोग शान्ति गर्नको लागि सूर्यनारायणको पूजा गर्नु अनि गएर ब्राह्मण भोजन गराउनु। यसरी एक दिन, एक महिना, एक वर्ष, 3 वर्ष पूजा गर्नु। यसको आराधनाबाट राजा प्रारब्ध बलियो हुँदै गएमा मानिसका घर ज्वरो, कुष्ठ आदि गरेका रोग निको हुन्छ। तर जप गर्दा, तप गर्दा, हवन गर्दा ती बारका इष्ट देवता ती बार अनुसारको तिनीहरूले गएर फल दिने काम गर्छन्। अब सूर्यबारमा आदित्यबारका दिन अन्य देवता ब्राह्मणका लागि विशिष्ट विशिष्ट वस्तुदान अर्पण गर्नुपर्छ अनि गएर पाप शान्ति गर्नुपर्छ। सोमबारे च लक्ष्म्यादीनं सम्पदर्थ यजेत बुध अज्ञानेन तथा विप्रान सपत्नीकां च भोजयेत। अब गएर सोमबारका दिन सम्पत्ति प्राप्ति गर्नका लागि सोमबारका दिन लक्ष्मीको पूजा गरेर सपत्नीका भनेका जोडी ब्राह्मण ब्राह्मणीलाई लगेर हजुर हामीले घृत मिश्रित भनेको घिउद्वारा पाकिएका सामग्रीहरू भोजन गराउनु पर्छ सोमबारका दिन। अब त्यस्तै अब गएर पुत्र मित्र कलत्रादि पुष्टि भवति सर्वदा। रोग शान्तिका निमित्तमा मङ्गलबारका दिन भगवती कालिका आदि गरेको देवीहरूको आराधना गरेर त्यसै बेलामा मास, मोगी, रहरको दाल उत्तम उत्तम अन्न अर्पण गरेर ब्राह्मण भोजन गराउनु पर्दछ। बुधबारको दिन राजन दही सहित दही र अन्न अर्पण गरेर भगवान विष्णुको पूजा गर्नु पर्दछ। यसरी पूजा गर्नाले सधैँभरि पुत्र, पत्नी आदि गरिएका परिवारको चाहिँ नि पुष्टि प्राप्ति हुन्छ। अब गएर आयुको कामना गर्ने मानिसले सावधानीपूर्वक बिहिबारका दिन जनै, वस्त्र, दुध, घिउ आदि अर्पण गरेर विभिन्न प्रकारका देवताको आराधना गर्ने गर्नुपर्दछ। भोगको कामना गर्ने मानिसले एकाग्र भएर शुक्रबारका दिन अब देवताहरूको गएर पूजा गर्नुपर्छ। ब्राह्मणहरूको तृप्तिका लागि मधुर मधुर भनेको मिठा मिठा चिजहरू विभिन्न प्रकारका रस अन्न प्रदान गर्नुपर्छ। अनि गएर नारीहरूको तृप्तिको लागि वस्त्रदान गर्नुपर्छ। अब गएर मानिसले अल्पमृत्यु आदि गरेका दोष नाश गर्नका लागि शनिबारका दिन रुद्र भनेको भगवान शिवको आराधना गर्नुपर्छ। त्यो दिन तिल होम तिलदान गरी ब्राह्मणलाई तिलान्न भोजन गराउनु पर्छ। यसरी देव पूजा गर्दछ भने त्यो व्यक्तिले सधैँभरि आरोग्यतालाई प्राप्ति गर्न सक्छ। कुनै प्रकारको दुःख र कष्ट उसले गएर भोग्नु पर्दैन भनेर पनि भगवान शिवले शिव पुराणमा गएर वर्णन गर्नुभएको छ राजन। अनि गएर हामीले गएर प्रत्येक बारै पछेमा गएर बारका देवता, तिनका इष्ट, तिनका स्वामी, तिनका मालिक अनेक प्रकारले गरिकन पाँचवटा पद्धति नाम, हवन, दान, तपस्या, पूजा, यी पाँचवटा पद्धतिद्वारा भगवानलाई गएर हजुर हामीले गएर प्रसन्न गराउन सक्छौँ। अत्यन्तै प्रसन्न भएर भगवानले गएर ती जुन जुन बारमा हामीले जुन जुन देवता ती बारका स्वामी छन् तिनीहरूलाई त्यो प्रकारले आराधना गर्दै गयौँ, हामीले पूजा गर्दै गयौँ, हामीलाई आरोग्यता, पुष्टि, लक्ष्मी वृद्धि, रोग निवारण अनि शरीरमा गएर पुष्टि, व्याधिनाश, अकालको मृत्युको दोष यसरी निवारण गर्नेवाला ती बारमा हामीले यो प्रकारले व्रत र नियमलाई मान्दै जानुपर्छ, यसरी बताउनु भएको छ। अब हे ऋषेश्वर हो, देवानाम नित्य यजने विशेष यजने पिच स्नाने दाने जपे होमे ब्राह्मणाम च तर्पणे। मानिसहरूले यसरी सारा प्रकारले गरिकन विशिष्ट विशिष्ट वस्तुहरू दान गर्दै, भोजन गराउँदै अब यी कर्महरूलाई गर्दै गयो भने अत्यन्तै उत्तम फल प्राप्ति गर्ने काम गर्छन्। अब गएर सूर्यबार भनेको राजन आइतबारका दिन नित्य सधैँभरि देवयज्ञ, विशेष गरिकन देवयज्ञ, स्नान, दान, जप, होम, ब्राह्मण भोजन गराउँदा तिथि नक्षत्र योगमा ती देवताको पूजा गर्दा जगदीश्वर शिवले देश काल पात्र द्रव्य अनुसार साधकलाई आरोग्यता, त्यो व्यक्तिलाई एकदम आरोग्यता भगवानले प्रदान गर्ने काम गर्नुहुन्छ। शुभदा वसुभान्ते च जन्मक्षेषु च गृहे गृहे आरोग्यादि समृद्ध्यर्थमादित्य दिन ग्रहण यजेत। जसले गर शुभ कार्यको आरम्भमा, अन्त्य समयमा, अशुभ कार्यको अन्त्यमा, जन्म नक्षत्रमा उत्तम गृहस्थीले आयु आरोग्य आदि फल प्राप्तिका लागि सूर्य आदि नवग्रहको पूजा गर्नुपर्छ। देवताको आराधना गर्दा किसिम किसिमका हाम्रा ती अभिष्ट भनेका ती नराम्रा भावना, हाम्रा ती दुःख, ती कष्टहरू सबै जान्छन्। त्यही भएर ब्राह्मण, क्षेत्री, वैश्य मन्त्र उच्चारण गरेर देवताहरूको पूजा गर्नु पर्दछ। अनि गएर श्रद्धावान व्यक्तिहरूले तन्त्र विधि अनुसार पूजा गर्नु। यसरी शुभ फल चाहने मानिसहरूले सूर्य आदि गरेका सातै बारमा आफ्नो गच्छे अनुसार, आफूले सके अनुसार देवताहरूको सत्कर्म सधैँभरि गर्नु पर्दछ। राजन, निर्धन मानिसले दरिद्र तपसा देवान यजे दाढ्यो धने नहि पुनः चैव विधिं धर्मं कुरुते श्रद्धया सह। निर्धन व्यक्तिले राजन, जोसँग धन छैन, सम्पत्ति छैन, निर्धन व्यक्तिले तपस्या गरिकन भगवानलाई गएर खुसी पार्न पर्छ। हामीसँग धन छैन भने भगवानलाई गएर केले खुसी पार्ने त भन्दा राजन, अब गएर तपस्या गरेर पनि गएर भगवानलाई खुसी पार्नु पर्छ। हामीले जब तपस्या गर्छौँ भगवान खुसी हुनुहुन्छ। आज सम्पन्न मानिसले, धन हुने मानिसले, सम्पन्न व्यक्तिले धन खर्च गरेर देवता पूजा गर्न पर्दछ। उसले गएर ती माथि बताएका पाँचवटा पद्धति अँगालेर देवता पूजा गर्नु, पुण्य कर्म श्रद्धापूर्वकले गर्नु राजन। अनि गएर तिनले गएर स्वर्गको सुख भोगेर पृथ्वी तलमा जन्म लिन्छन्। यसरी गएर मानिसले गएर छायाम जलाशय ब्रह्म प्रतिष्ठाम धर्म सञ्चयम। के भनिएको छ भने अझ धन हुने मानिसले, सम्पत्ति हुने मानिसले के गर्ने त? बडा बडा ठुला ठुला वृक्षहरू रोप्ने, छायादार, जसले धेरै छाया दिन्छ, धेरै शीतलता दिन्छ, त्यस्ता प्रकारका वृक्ष लगेर रोप्न पर्छ। अनि वृक्ष रोप्ने काम गर्ने, जलाशय बनाउने, कामवेदको प्रतिष्ठाका लागि विद्यालय बनाउने, मन्दिर बनाउने राजन, धार्मिक सङ्घ संस्था आदि बनाउने काम, धर्मको प्रचार प्रसारका लागि अनेक शाखा प्रशाखा खोलेर धर्मात्माको काम सबै प्रकारका भोग सिद्धिका लागि गर्नुपर्दछ। यसरी उत्तम उत्तम कर्म गर्दै जाँदा यो समयको परिपाक भएपछि त्यस्ता धनवानको हृदयमा ज्ञानको सिद्धि हुन्छ। यसरी बताउने काम गरिएको छ कि त्यही भएर हजुर हामीले धन छ, सम्पत्ति छ हजुर हामीलाई, तर धार्मिक काम गर्नको लागि हामीले ठाउँ भेटेका छैनौँ, केमा लगानी गर्ने त पुराणले बतायो। के भन्छ? पुनश्च भोगान विधिवान भोक्ता भूमौ प्रजायते छायां जलाशय ब्रह्म प्रतिष्ठां धर्म सञ्चयं सर्वं च वितवान कुर्यात सदा भोग प्रसिद्धये कालाच पुण्यपाकेन ज्ञान सिद्धि प्रजायते य इमं शृणोत ध्यायत पठेत वा नरो दिव्य श्रवणस्योपकर्ता च देवयज्ञ फलं लभेत। पुराणले यसरी शिव पुराणले बताएको छ, छायादार वृक्ष लगेर रोप्ने, जलाशय बनाउने, देवताको मन्दिर बनाउने, विद्यालय मन्दिर अनि त्यस्तै प्रकारले गरिकन सारा प्रकारले अनेकका शाखा प्रशाखा भोग सिद्धिका लागि यी कर्महरू गर्नुपर्छ। ती प्रकारका कर्म गर्ने मानिसको हृदयमा ज्ञानको सिद्धि जागेर आउँछ, सबैलाई कल्याण हुन्छ, सबैलाई भलाइ हुन्छ। हेर्नुहोस्, पुराणले पनि गरेर बताएको रहेछ, वृक्षारोपण गर्नु, पानी पुर्याउनु, धारो बनाउनु, विद्यालय बनाउनु, अनाथहरूलाई गएर नाथ एउटा संरक्षण गर्नु, भोकालाई खाना दिनु, तिर्खाकालाई पानी दिनु, त्यस्ताको हृदयमा गएर ज्ञान जागेर आउँछ। हेर्नुहोस्, आज कुनै भोको व्यक्ति बाटामा रोडमा छटपटाइरहेको छ, तर हजुर हामी मन्दिरमा गएर फलफुल लगेर प्रभुलाई अर्पण गर्ने भन्छौँ। मान्नुहोस्, हामी महायज्ञमा आउँदैछौँ, तर हामीले झोलाभरि फलफुल लिएर आयौँ, तर बाटामा प्रभु भोकले मर्न आँटे, खाना नपाएको धेरै दिन भयो, हजुरले गएर केही फलफुल ल्याउनु भएको रहेछ मेरो भगवान, हजुरले मलाई खाना दिनु भनेर माग्यो, तर हामी लगेर भगवानलाई अर्पण गर्ने भनेर त्यो भोको व्यक्तिलाई नदिकन भगवानलाई लगेर अर्पण गऱ्यौँ, तर प्रभु त्यहाँनिर गएर प्रसन्न हुनुहुन्न। भगवानले भन्नुभएको छ कि जसले भोकालाई खाना दियो म त्यहाँनिर गएर प्रसन्न हुन्छु, जसले तिर्खाकोलाई पानी दियो म त्यहाँनिर गएर प्रसन्न हुन्छु। राजन, जसले विद्यालय बनायो, विद्याको एउटा मन्दिर बनायो, विद्या मन्दिर, विद्या आलय, आलय भनेको घर, विद्या आर्जन गर्ने घर बनायो। आज त्यहाँनिर गएर हजारौँ बालबालिकाहरूले गएर राम्रो किसिमबाट विद्या आर्जन गर्न पाए, म त्यहाँनिर गएर प्रसन्न हुन्छु भगवान्ले गएर भन्नुभयो। त्यही भएर हजुर हामीले गर्न सक्छौँ, वृक्षारोपण गर्न सक्छौँ, अब आराम गर्ने विश्राम स्थल बनाउन सक्छौँ, अब त्यस्तै प्रकारले गरिकन विद्यालय बनाउन सक्छौँ, भवन निर्माण गर्न सक्छौँ, ज्यादै भोकाको व्यक्तिलाई भोजन गराउन सक्छौँ, ज्यादा तिर्खाको व्यक्तिलाई हामी जलदान गर्न सक्छौँ। यो प्रकारबाट धर्म त्यसरी नै हामीले प्राप्ति गर्नेछौँ राजन भनेर पनि अनेक प्रकारबाट राजन यसरी गरेर वर्णन गर्नुभएको छ राजा। हेरेसेश्वर हो, त्यही भएर भन्नुभएको छ कि बारम्बार हजुर हामीले धर्मको लागि कुन प्रकारबाट अगाडि बढ्दा हुन्छ भन्दा यहाँनिर गएर शास्त्रले के भन्छ त भनेको छ नि, बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान। यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म नगरिकन केलाने साथमा, दान र धर्म नगरिकन केलाने साथमा, शरीर पनि जली जान्छ ढली जान्छ जल्छ चितामाथि, शरीर पनि ढली जान्छ जल्छ चितामाथि, कोही पनि हुने छैन प्राणान्तको साथी, प्राणान्तको साथी। अन्तिम अवस्थामा गएर प्राण जाने बेलामा साथी कोही हुँदैन। जे कर्म गर्यौं त्यही कर्म अघि लाग्छ। हजुर हामीले जस्तो कर्म गरेका छौँ त्यही कर्मको फल भोग्नुपर्छ। त्यही भएर भगवानलाई हामीले मन्त्रद्वारा, हवनद्वारा, तपस्याद्वारा, यसरी पूजाका पद्धतिद्वारा हामीले अनेक प्रकारले सिद्ध गर्न सक्छौँ। त्यही भएर पुराणले अघि नै भन्यो, धन हुने मानिसले राजन भगवानको पूजा गरेर आराधना गरेर प्रभुलाई गएर खुसी पार्नु, धन नहुने मान्छेले गएर के गर्नु भने राजा मनद्वारा खुसी गर्नु र तपस्या गरेर भगवानलाई गएर खुसी पार्नु। हे मेरो भगवान, हे मेरो नारायण, हे मेरो हरि, हे मेरो परमात्मा, हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम र दण्डवत भनेर त्यो भगवानलाई गएर हजुर हामीले गएर राजन तपस्याका माध्यमले पनि गएर भगवानलाई गएर प्रसन्न पार्न सक्दछौँ। जय बोलो शिव महापुराणको, कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको। हजुर एकचोटि सबैले भन्नुहोला राधे राधे, जय शम्भो, हर हर महादेव। हजुर राधे राधे। यसरी नै प्रभु भगवानलाई धन हुने मानिसले धन खर्च गर, नहुने मानिसले मन खर्च गर, तपस्या गर। सम्पत्ति छ दान गर, वृक्षारोपण गर, पानी नभएका ठाउँमा लगेर पानी पुर्याइदेऊ, विद्यालय नभएका ठाउँमा गएर विद्यालय खोल, विद्यालयका भवन निर्माण गर, भोक लाग्ने व्यक्तिका लागि खानाको लागि घाँसको व्यवस्था गर्नु, बाँसको व्यवस्था गर्नु। यी धर्मका माध्यम यसरी हुन्छन्। यही उद्देश्य लिएर, यही पुराणलाई आधार मानेर, यही शिव महापुराणको यो श्लोकलाई आधार मानेर हाम्रो मानव सेवा फाउन्डेसनले पनि यो यज्ञको आयोजना गर्नुभएको। हजुर हामीले त्यस्तो ठाउँ भेटेनौँ धर्म गर्नका लागि, दान गर्नका लागि ठाउँ भेटेनौँ, टाढा जानु नपरोस् भनेर हजुर हामीलाई हाम्रो यज्ञको सत्सङ्कल्पकर्ता यज्ञ सम्राट विजय कृष्णमूर्ति महाराजज्यूले यत्रो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ आयोजना गरिदिनु भयो। हजुर हामीलाई त यहाँ एउटा धर्मको वातावरण सहज र सजिलो तरिकाबाट होस्। हजुर हामीलाई दान गर्न मन छ तर कहाँ लगेर दिने भन्ने त्यस्तो दुविधा नरहोस् भन्नका लागि यस्तो प्रकारको एउटा यज्ञको आयोजना उहाँले गरिदिनु भयो। हजुर हामीले यो पुराणको यो श्लोकलाई आधार मानेर हेर्नुहोस् कि छायादार वृक्ष रोप्ने, जलाशय बनाउने, वेदको प्रतिष्ठाको लागि विद्यालय, मन्दिर, धार्मिक सङ्घ संस्था आदि बनाउने काम गर्ने राजन, अनि गएर धर्मको प्रचार प्रसार पनि गर्ने। यस्ता कर्म गर्दै जाँदा राजा समयको परिपूर्ति हुँदै गइसकेपछि धनवान मानिसको हृदयमा पनि गएर ज्ञानको वृद्धि जाग्दै जाग्दै जान्छ राजन। अनेक प्रकारले गरिकन ज्ञानका ज्योतिहरू फैलिँदै फैलिँदै जान्छ। यसै कारणबाट राजा अनि गएर उसले गएर यो श्रवण गर्नाले, पाठ गर्नाले देवयज्ञको फल प्राप्ति गर्ने काम गर्दछ। त्यही भएर नि हजुर हामीले पनि यस्ता प्रकारको यज्ञमा सहभागी भएर सबैले जुटेर, फुटेर होइन, जुटेर, सियो र धागो जस्तो भएर, जसरी सियोमा रहेको धागोले दुईटा भएको चिजलाई जोडेर एउटै पार्छ, एक ढिक्का हुन्छ। हजुर हामीले पनि गएर त्यस्तै प्रकारबाट जुटेर यो मानव सेवा फाउन्डेसनले आयोजना गरेका यस्ता महायज्ञहरूलाई हजुर हामीले नै सफल पार्नुपर्छ र पारिदिनु हुनेछ भन्ने पनि आशारत छौँ हामी सबैजना। यो शिव महापुराणमा भन्दै जाँदा यो प्रसङ्ग आयो, त्यही भएर हजुर हामी पनि यो सत्कर्ममा गएर नछुटौँ, सबैजना जुटौँ भन्ने अभियानको साथबाट हामी अगाडि बढिरहेका छौँ। भन्नुहोस् जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो,
सबैले भनौँ राधे राधे, जय शम्भो, हर हर महादेव।
राधे राधे।
अब हामी यसरी अब गएर त्यो प्रकारबाट राजन शिव महापुराणको चरित्रमा गएर राजा भन्नुहुन्छ, राजा हे सुतजी, हजुरले गएर अत्यन्तै उत्तम चरित्र बताउनु भयो राजा। अब गएर दान गर्नको लागि बारको महत्त्व र पूजाको महत्त्व, अनि गएर दानको महत्त्व, विद्यालय निर्माण गर्नु त्यत्तिकै धर्म छ, वृक्ष रोप्न त्यत्तिकै धर्म छ। जसले 1000 भन्दा बढी वृक्ष रोप्यो भने उसले एउटा सन्तान भएसम्मको पुण्य प्राप्ति हुन्छ भनेर अरू पुराणले पनि गएर उल्लेख गरिएको छ। वृक्षारोपणको त्यत्तिकै महत्त्व, विद्यालयको त्यत्तिकै महत्त्व, अब गएर धारा निर्माणको त्यत्तिकै महत्त्व, जलाशयको त्यत्तिकै महत्त्व छ भने राजा वेदलाई गएर पठन पाठन भोजनको त्यत्तिकै महत्त्व। अब गएर भन्नुहुन्छ राजा, हे प्रभु, हे सुतजी, देशादीन क्रमश ब्रूहि सुत सर्वार्थ वित्तम शुद्ध गृहम समाफलम देवयज्ञादि कर्मसो। हे ऋषिमुनिहरू, सुतजी भन्नुहुन्छ, देवयज्ञ आदि गरेको कर्म आफ्नो शुद्ध घरमा सामान्य फल प्राप्ति हुन्छ, तर अब गएर गौशालाको स्थानले, गाईको स्थानले हामीले घरमा गरेको भन्दा गौशालामा गएर गरेको पुण्य 10 गुणा अधिक फल प्रदान हुन्छ। जलाशयको तीरमा गरिने देवयज्ञ गौशालाको भन्दा 10 गुणा बढी फल प्राप्त हुन्छ। जुन ठाउँमा बेल, तुलसी, पिपलको वृक्ष, अब त्यो ठाउँमा जलाशय भन्दा पनि राजा 10 गुणा धेरै फल प्राप्त हुन्छ। आज तीर्थका भूमिमा बेल आदि गरेका वृक्षको ठाउँभन्दा 10 गुणा बढी फल प्राप्त हुन्छ। तीर्थ तट भन्दा पनि गएर नदीको तटले 10 गुणा बढी फल प्राप्त हुन्छ। तीर्थ नदीको तट भन्दा पनि सप्तगङ्गा भनिने 7वटा नदीको तीर्थले 10 गुणा बढी फल प्राप्त हुन्छ। आज सप्तगङ्गा भन्नाले कुन कुन हुन् त भन्दा सप्तगङ्गामा गएर गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू, नर्मदा नदीको सतहलाई गएर सप्तगङ्गा भनिन्छ राजा। आज सप्तगङ्गा तीर्थभन्दा समुद्रका तटले 10 गुणा बढी फल प्राप्त हुन्छ। यसरी आफ्नो मन प्रसन्न हुने ठाउँमा गएर देवयज्ञ गर्नुपर्छ। जुन ठाउँमा गएर देवयज्ञ गर्दा हाम्रो मन प्रसन्न हुन्छ त्यो ठाउँमा गएर देवयज्ञ गर्नुपर्छ राजन। जहाँ जाँदा जुन ठाउँमा गएर यज्ञ गर्दा आनन्द प्राप्ति हुन्छ त्यो ठाउँमा गएर हामीले गएर यज्ञ गर्न सक्छौँ। अब गएर सुत नाम गरेका पौराणिक भन्नुहुन्छ राजा, हे ऋषेश्वर, आज जसले त्रेतायुगे त्रिपादं च द्वापरार्धे सदा स्मृतं कलौ पादं त विज्ञेयं तत्पादनं ततुर्धके। अब गएर सत्ययुगमा गरिने यज्ञ, दान आदि गरेको फल सर्वाधिक जति कर्म गरिन्छ त्यो पूर्ण पूर्ण प्राप्त हुन्छ। आज त्रेतामा गरेको 3 भाग प्राप्त हुन्छ, द्वापरमा गरेको दुई भाग मात्रै प्राप्त हुन्छ राजा। आज कलीमा चौथाइ मात्रै उपलब्ध हुन्छ। अब त्यही पनि गर राजा, अब गएर आधा कली बितेपछि त राजा एक चौथाइ पनि एक चतुर्थांश मात्रै हामीले गरेको कर्मको फल प्राप्ति गर्न सक्छौँ। कलीमा गएर हामीले गरेको कर्मको फल हामी 100मा 100 जम्मै पाउन सक्दैनौँ। सत्ययुगमा 100मा 100 पाउँथे, त्रेतामा गएर त्योभन्दा अब जुन प्रकारले गरिकन तीन भाग मात्रै प्राप्ति गरी अब गएर द्वापर युगमा गएर दुई भाग मात्रै प्राप्ति भयो, अहिले कलीमा गएर चौथाइ मात्रै प्राप्ति हुन्छ। अब त्यही पनि गएर आधा कली बितेपछि त राजा आधा चौथाइ मात्रै प्राप्ति हुन्छ राजन। त्यही भएर हामीले गरेको कर्मको फल किनभने पुरै प्राप्ति हुँदैन। किन त हेरेस स्वर हो शुद्धात्मना शुद्ध दिने पुण्यम समफलम विदो तस्मा दशगुणम गेम रवि संक्रमणे बुध। जसले शुद्ध आत्मा भएर राजा पवित्र दिनमा गएर पुण्य कर्म गर्दा ती साधारण मानिसहरू पवित्र दिनमा गरिने कर्म जति फल प्राप्त हुन्छ, तर त्योभन्दा धेरै फल सङ्क्रान्तिका दिन पुण्य कर्म गर्दा त्योभन्दा बढी फल प्राप्ति हुन्छ। जस्तै सूर्य नारायण मेष राशिमा तुला राशिमा जाँदा गरिने कर्म शुभ कर्म त्योभन्दा दशौं गुणा बढी पुण्य फल प्राप्ति हुन्छ। अब त्यसपछिबाट राजा सूर्य नारायण दक्षिणायन र उत्तरायणमा प्रवेश गरेका बेलामा कर्म गर्यो भने दशौं गुणा बढी पुण्य फल प्राप्ति हुन्छ। शुभ कर्मबाट त्यसरी फल प्राप्ति गर्न सक्छौँ हामीले यसरी। अब चन्द्रग्रहणमा गरिने शुभ कर्म पाइने फलभन्दा धेरै पूर्ण फल सूर्य ग्रहणमा गर्दा पाइन्छ। सूर्य भनेका जगतका आत्मा हुन्, त्यसैले सूर्य नारायणलाई गएर सबैले गएर जगत रूप भनेर पूजा गरिन्छ। सूर्य नारायण भनेको जगतको रूप हो, सूर्य भनेका जगतका साक्षी हुन्। सूर्य नारायणले गएर आरोग्यता प्राप्ति गर्ने काम गर्नुहुन्छ, हाम्रो हृदय मण्डललाई गएर शुद्धकरण गर्ने काम गर्नुहुन्छ। सूर्यको ज्योति प्रकाश गरिकन राजन हामीलाई गएर कुनै प्रकारका रोग व्याधि लाग्न दिनुहुन्न। शरीरमा पर्ने ती दुःख कष्ट पीडालाई गएर सूर्य नारायणले गएर के गर्नुहुन्छ त भन्दा राजन हाम्रा जीवनमा गएर आरोग्यता प्राप्ति गराउने काम सूर्य नारायणले गर्नुहुन्छ। त्यही भएर सूर्य नारायणलाई गएर जगतको रूप भनिन्छ। अनि गएर सूर्यलाई गएर सूर्य आत्मा जगत तस थुकश्च भन्ने वैदिक मन्त्रले पनि गएर सूर्य नारायणको आराधना गरिन्छ। र जसले जन्मर्थे च व्रतान्ते च सूर्य रागोपमं विदु महतां सङ्घकालस कोट्यार्क ग्रहणं विदु। प्रभु नारायण आराम। जन्मर्क्ष आफू जन्मेको नक्षत्रको दिन र कुनै पनि व्रतको साङ्गेको दिन लगाएर सूर्य ग्रहण समान पुण्यदायक मानिन्छ राजा। त्यही भएर यो कुरो याद गर्नु होला है। जन्मर्क्षे च व्रतान्ते च सूर्यागो पमम विदु। हामी जन्मेको नक्षत्रको दिन र हामीले जुनसुकै व्रत गर्छौँ त्यो व्रतको साङ्गेको दिनलाई सूर्य ग्रहणमा दान गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यति नै पुण्य हामीलाई हामी जन्मेको नक्षत्रका दिन दान गर्दा र हामीले गरेको व्रतको उद्यापन साङ्गतका दिन दान गर्दा त्यति नै पुण्य प्राप्ति हुन्छ भनेर पुराणले बताइएको छ। त्यही भएर जन्म नक्षत्रलाई पनि गएर हजुर हामीले गएर सामान्य सम्झिनु हुँदैन।
हामीले गरिरहेको व्रतको उद्यापनलाई गर साङ्गेको दिनलाई पनि गर सामान्य सम्झिनु हुँदैन राजन। त्यो दिन ठुलो पुण्य हो। अनि तर जुन दिन हामीलाई महापुरुषको सङ्गत गर्ने अवसर प्राप्त हुन्छ, साधु पुरुषको सङ्गत गर्ने अवसर प्राप्त हुन्छ, आज त्यो दिन झन् हामीले करोड सूर्य ग्रहण लागे समानको पुण्यले मात्रै त्यो दिन पाइयो भन्ने जान्नुपर्छ। यसरी बताइनु भएको छ। तपोनिष्ठा ज्ञाननिष्ठा योगिनो यतयस्तथा पूजाय पात्रमेतेहि पाप सङ्ग छ कारणमा। जसले पुण्यदायक दिन मानिएको छ, महान तपस्वी, महान ज्ञानी, विद्वान, योगी र सन्यासीहरू सङ्गति पनि गर राजा यी पूजा सत्कारका पात्र हुन्छन्। महापुरुषले पनि राजन आफ्नो प्रभावको कारणबाट हामीलाई पापनाशका कारणहरू बन्दछन्। आज ती महापुरुषहरू पनि राजा, साधु सन्त महन्त धर्मको माध्यमबाट, पुण्यको माध्यमबाट, उनीहरूको कर्मको माध्यमबाट पनि हाम्रा जीवनका पाप नाशकका प्रेरणादायी पात्रहरू बन्ने काम गर्दछन्। चतुर्विंशति लक्षम्बा गायत्र जप संयुत ब्राह्मणस्तु भवेत पात्रम सम्पूर्ण फलभोगदम। जुन ब्राह्मणले 24 लाख संख्यामा गायत्री मन्त्र जप गरेको छ अथवा गायत्री पुरस्चरण गरेको छ भने राजा आज तिनलाई पनि गर उत्तम पात्र भनेका तिनी हुन् भनेर जान्नु। त्यसको पूजा सत्कार गर्नाले पनि गर हामीलाई सम्पूर्ण फलदायक हुन्छ। शास्त्रहरूमा के बताइएको छ? पतनात्रात इति पात्रम शास्त्रे प्रयुज्यते धातुश्च पातकत्राणात पात्रमेद्य विधीयते। शास्त्रहरूमा पुराणमा यो प्रकारले गरिकन वर्णन गरिएको छ, जसमा गएर पतनात् त्रायते इति पात्रम, जसले अरूलाई पतन हुनबाट जोगाउँदछ त्यसलाई गएर भन्छन् पात्र। पात्र भनेको के हो? पतनात् त्रायते इति पात्रम भनेको छ। जो व्यक्ति पतन हुन लागेको छ, जो व्यक्ति तल गिर्न आँटेको छ, आज त्यस्ता व्यक्तिलाई तल जान दिँदैनन्, गिर्न दिँदैनन्, नरक पर्ने उपायबाट जोगाउँछन् भने राजन आज तिनलाई गएर भन्नुपर्छ पात्र। पात्र भनेका त्यस्तालाई गएर मान्नु, त्यो पात्र हो। गायत्री जप गरेर तेजस्वी बनेका सुपात्र ब्राह्मणलाई, उत्तम दातालाई पतनको मुख्य कारणबाट पापबाट जोगाउने हुँदा आज तिनी ब्राह्मणलाई गएर सत्पात्र भनिएको हो राजा। सत्पात्रको सङ्गत गर्नाले हजुर हामीलाई गएर पतन हुनबाट जोगाउने काम गर्नुहुन्छ। कुपात्रको सङ्गत गर्यो भने राजन अधोगतितिर लाने काम गर्नुहुन्छ पुराणले। त्यही भएर भन्छ राजा, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले
पतन हुँदै जाने। हरि बोल जय शम्भो।
सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गत बन्ने ज्ञानी मानी, दुष्ट जनको सङ्गतले पतन हुँदै जाने, दुष्ट जनको सङ्गतले पतन हुँदै जाने, सज्जनको सङ्गतले भन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले भन्ने ज्ञानी मानी, दुष्ट जनको सङ्गतले पतन हुँदै जाने, दुष्ट जनको सङ्गतले पतन हुँदै जाने, हरि हरि दुष्ट जनको सङ्गतले
तले पतन हुँदै जाने।
जय बोलो पुराण पुरुषोत्तम भगवानको, श्री शिव महापुराणको, कैलाशपति भोले बाबाको। सबैले भनौँ राधे राधे, हर हर महादेव, जय शम्भो।
राधे राधे। जय
अब यसै कारणबाट राजा अब गएर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शङ्करको चरित्र वर्णन गर्दै गर्दै जाँदामा राजन, आज पात्र भन्ने व्यक्ति कस्तो हो भने राजन, जसले पतनात त्रायते इति पात्रम, पतन हुन लागेको व्यक्तिलाई तल पतन हुन दिँदैन भने त्यस्ता व्यक्तिको मात्रै सङ्गत गर्नुपर्छ। जसले पतन हुनबाट जोगाउँदैन, आपतमा पर्न लागेकोलाई गएर जोगाउँदैन, तल गिर्न लागेको व्यक्तिलाई जोगाउँदैन, आज त्यस्ता व्यक्तिको सङ्गत गर्नु हुँदैन राजन। जो आफै पतन भएर जान्छ आखिरी त्यसले अरूलाई पनि गएर पतन गराएरै छोड्छ, त्यस्तालाई गएर पात्र भन्न मिल्दैन। हामी पात्र भन्छौँ। पात्र भनेको के हो? एउटा पात्र भनेको भाँडो पनि हो। हजुर, हामीले केही राख्ने पात्र राम्रो हुनुपर्छ। हामीले चुहुने पात्रमा दुध राख्यौँ भने त्यहाँ दही जम्दैन, त्यसै पोखेर जान्छ राजा। त्यस्तै पात्र चाहिँ असल हुनुपर्छ। तल गिर्नबाट जसले गएर जोगाउँछ उसैको नाम हो पात्र। अनि जसले के भनेको छ त राजन, जुन प्रकारबाट जोगाउने हुनलाई गएर ब्राह्मणलाई गएर पात्र भनिएको, यसै गरी सबैका आराध्या सर्वार्थदायिनी गायत्री माता के भनेको छ गायत्रीलाई? गायकम पतता त्रायते इति गायत्री। जसले आफूलाई गाउँदछ, आफूलाई गाउने उपासकलाई पतन हुनबाट जसले रोक्छ, जसले जोगाउँछ, त्यसैको नाम हो गायत्री। जसले जसलाई गाउँछ त्यो गाउने व्यक्तिलाई पतन हुनबाट जोगाउने भएको हुनाले गायत्री भनेको। तर यहाँ त जसले जसलाई जोगाउने काम गर्छ उसैलाई चाहिँ तल गिराउने काम गरिन्छ। अनि कहाँबाट हुन्छ पात्र, अनि कहाँबाट हुन्छ गायत्री? त्यसै गायत्री भनेको होइन, त्यसै पात्र भनेको होइन राजन। अब गएर हामीले गएर गिर्न लागेको पात्रलाई गिर्न नदिनेलाई पात्र। जसले जसलाई गाउँछ त्यसैको नाम हो गायत्री। जसले गायत्री मन्त्र गायो त्यसलाई गएर उतापट्टि तल गिर्न दिनु भएन राजन, त्यही भएर उहाँको नाम हो गायत्री। आज त्यस्तै गायत्री माताको हजुर हामीले गएर वन्दना गर्नु, अनुसरण गर्नु, जप गर्ने काम गर्नुपर्छ। जय बोलो गायत्री माताको, पुराण पुरुषोत्तम भगवानको। अब गएर गायत्री भनेको अर्थ बुझ्नु पनि होइन हजुर। गायत्री भनेको के रहेछ? हामीले गएर जहिले पनि गएर बिहान जहिले पनि गायत्री जप्छौँ। गायकम पतता त्रायते इति गायत्री। आफ्ना गायकलाई, आफ्ना उपासकलाई तल झर्न नदिनु, नरकमा पर्न नदिनु, अधोगतिमा पर्न नदिनु भनेको हुनाले उनैको नाम हो गायत्री। अब गएर तिनलाई गएर गायत्री भनिन्छ राजा। लोकमा धन पैसा नभएको निर्धन पुरुषले अब केही दिन सक्दैन, तर यस लोकमा धन सम्पत्ति भएको मानिसले अरूलाई धन सम्पत्ति दिन सक्दछ। त्यसरी नै गायत्री मन्त्र जप गरे शुद्ध भएको र पवित्र आत्मा भएको गायत्री आज त्यसको धनी सच्चा ब्राह्मणले आफ्नो प्रतापबाट सबैको रक्षा गर्न सक्दछन्। त्यही भएर तिनी गायत्री मन्त्र माताको उपासक बन्ने काम गर्नुपर्छ। आज धन सम्पत्ति नहुने व्यक्तिले गायत्री मन्त्र जप्न सक्छ। आज तिनी गायत्री माताको प्रतापद्वारा सबैलाई कल्याण गर्न सक्ने, सबैको रक्षक बन्न सक्ने कुरा सबैले गरेर मानिएको हुन्छ। तर हेर्छु न हजुर, कस्तो विडम्बना आजकलको जमानामा जो सच्चा छ, जसले गायत्री जप गर्छ, जो भगवानको भक्त छ, जो पात्र छ, त्यसलाई कसैले मान्दैन, त्यसको ठाउँ छैन, त्यो सामान्य हुन्छ। जोसँग धन छैन त्यसले गायत्री जपेको छ, त्यो सत्पात्र हुन्छ, तर त्यसको कदर हुँदैन, त्यसको सम्मान हुँदैन, त्यसको मर्यादा हुँदैन। जसको बेग्लै किसिमको छाँटकाँट छ, बेग्लै तडक भडक छ, उसलाई बेग्लै खालको ढाँचा हुन्छ, बेग्लै खालको सम्मान हुन्छ। तर त्यसमा उसको आत्मा के हो, पात्र के हो, साधक के हो, गायत्री के हो, जप कसरी गर्यो, पुरस्चरण कसरी गर्यो भन्ने विषयमा हामीले त्यो कुरो ध्यानै गरेनौँ राजन। त्यसै कारणबाट गायत्री माताको उपासक बन्नाले पनि मानिसहरूलाई सधैँभरि कल्याण हुन्छ। हरि जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय
सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री, जय जय
जय गायत्री।
जय शम्भो। हजुरहरूले भगवानको भजनमा तालीद्वारा सेवा गरौँ। हरि बोल। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, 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 हरि हरि जय जय वेद माता जय गायत्री। जय बोलो गायत्री माताको। हेरिबक्सोस्, गायत्री जसले जसलाई गाउँछ, मलाई गायो भनेर माताले हामीलाई पतन हुन दिनुहुन्न, उहाँको नाम हो गायत्री। त्यही भएर त्यस्तै मातालाई नबिर्सिकन हजुर हामीले हर घडी जहिले पनि गएर गायत्री मातालाई गाउने काम गर्नुपर्छ। गाउने गर्नु भएको होला छ कि छैन हजुर? बिहान गायत्री मन्त्र जप्नुपर्छ, गाउनुपर्छ। दिवा सत्रमा पनि गएर, सन्ध्या उतापट्टि गएर मध्याह्नमा, सन्ध्याकालमा पनि गएर गायत्री मन्त्र जपेर हजुर हामी यस्तो पात्र बन्नुपर्छ, यस्तो पात्र अत्यन्तै सुयोग्य पात्र बन्नुपर्छ हजुर, कुपात्र होइन। हजुर हामी सुपात्र बन्नुपर्छ राजा। हजुर हामी सुपात्र बन्यौँ भने सबै ठाउँमा गएर हामी सबैलाई गएर कल्याण गर्न सक्ने हुन्छौँ। यो संसारमा हजुर हामीले गएर कुनै प्रकारको सिस्नु भएर होइन, राम्रो प्रकारको कोमलको फुल भएर फुल्न सक्नुपर्छ राजन। सिस्नोले जहाँ छोए पनि पोल्छ, तर कोमलको फुललाई समातेर हजुर हामी ल्याउँ भने मगमग बास्ना छर्ने हुन्छ। हजुर हामी त्यस्तै प्रकारको एउटा पात्र बन्न सक्नुपर्छ जीवनमा। जीवनलाई पात्र बनाउनुहोस्, राम्रो पात्र, सत्पात्र बनाउने, अर्थात् खराब पात्र बनाउने, कुपात्र बनाउने, सुपात्र बनाउने हजुर हाम्रो हातमै हो राजन। हजुर हामीले खराब कर्म गऱ्यौँ भने हाम्रो जीवन त्यसै बितेर गयो, हामी कुपात्र बन्यौँ, हाम्रो अधोगति प्राप्ति भयो राजन। आज मन्त्र जपेर नै धन हुने मानिसले धन खर्च गर्छ, नहुने मानिसले मन खर्च गर्छ। जोसँग धन छ धन दिन्छ, जोसँग मन छ उसले गएर मन खर्च गर्छ। हर घडी तल्लीन भएर गायत्री मन्त्रलाई गाउँछ, उसले गएर अधोपतन हुनु पर्दैन। यमराजको यमयातनामा गएर नरकमा गएर कहिले पनि गएर पर्नु पर्दैन राजन। त्यस्ता भक्तलाई गएर गायत्री माताले सधैँभरि कल्याण गर्नुहुन्छ। ती गायत्री माताको जय हो, जय बोलो गायत्री माताको। आज त्यस्तो गायत्री मातालाई हामीले व्रतबन्धादि कर्म संस्कार गरेर यज्ञोपवीत धारण गर्छौँ। यज्ञोपवीत धारण गरेर जनाउ धारण जनाइ लगाएर गायत्री श्रवण गर्छौँ गुरुद्वारा। आज त्यसरी त्यो श्रवण गरेको गायत्रीलाई लगभग लगभग कतिपय अहिले हजुर हामीले जप गर्न पनि छोडेका छौँ। सायद यहाँ अहिले सोध्ने हो भने बिहान बिहान गायत्री जाप गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा थोरैको मात्रै हात उठ्छ, त्यस्तो भइसक्यो। अनि हामी पतन नभई को पतन हुन्छौँ? हामी नगिरे को गिर्छौँ? हामी नरक नझरे को झर्छौँ? आज त्यस्तै गायत्री माताको उपासकलाई माताले अधोपतन हुन कदापि कहिले पनि दिनुहुन्न माता भनेर। अब यसै कारणबाट राजन गायत्री मन्त्र जप गर्नाले राजन अब माथि बताए अनुसार गायत्री जपद्वारा शुद्ध भएको ब्राह्मणलाई नै शुद्ध ब्राह्मण मानिन्छ। त्यही नै गर दान जप होम पूजा आदिमा सबै कर्मको लागि पात्र चाहिन्छ। दान गर्न, हवन गर्न, पूजा गर्न, पाठ गर्न सबै कर्मको लागि अत्यन्तै राम्रो पात्र नै चाहिन्छ, सत्पात्र नै चाहिन्छ। पात्र बेगर दान हुँदैन, जप हुँदैन, हवन हुँदैन, पूजा हुँदैन, ध्यान हुँदैन। यस्तो ब्राह्मण नै दान गर्ने, रक्षा गर्ने कार्यका पात्र बन्दछन् राजन। अब गर जो पुरुष वा नारी जो भोका हुन्छन् अन्नदान ग्रहण गर्ने पात्र बन्दछन्। गायत्री जपको कारणबाट पात्र मानिएका आज त्यस्ता प्रकारका व्यक्तिलाई घरमा बोलाएर हजुर हामीले भोजन गराउँदा पनि हाम्रो मनको सारा पूर्ण पुरा भएर जान्छ। आज कुनै दान लिनका लागि इच्छुक व्यक्तिलाई सत्पात्र लगेर जुन दान दिइन्छ त्यो दानले अत्यन्तै राम्रो फल प्राप्ति गर्दछ राजन। ब्राह्मणले याचना गरेपछि जुन दान दिइन्छ आधा फल प्राप्त हुन्छ। जुन दान सेवाका निमित्त दिइन्छ चौथाइ मात्रै प्राप्त हुन्छ राजा। अनि गर तपस्या निरत तपस्वी ब्राह्मण, शास्त्रनिष्ठ विद्वान ब्राह्मण, ब्राह्मण वंशमा पैदा भएको, ब्रह्मकर्म शून्य भएको जाति ब्राह्मण। अब गर जाति ब्राह्मण हुन्छन् दिनपूर्वकले गरिकन यस्तामा गएर दान गर्नु। त्यही भएर अब यहाँनिर गएर पात्रको विधि गायत्री मन्त्रमा सधैँभरि लागिरहने, मन्त्र सधैँभरि जपिरहने व्यक्ति अत्यन्तै उत्तम भगवानका भक्त भएर परमात्माको लोकलाई गएर प्राप्ति गर्दछ राजा। जसले भानुबारे भनेको आइतबारका दिन 10 अङ्ग भएको प्रक्रिया अँगालेर राजन अन्नदान गर्दछ भने त्यो दाताले अर्को जन्ममा गएर निरोगी भएर 10,000 वर्षसम्म गएर उत्तम फललाई भोग गर्न पाउँदछ। यसै कारणबाट हेरे यसो भनिकन प्रभु परमात्मा भन्नुहुन्छ राजन, बहुमान मना मथा होय मन भेगन पाद सेवनम बासो गन्धर्वतम च घृत पोप पपो सर्वोत्तम। धेरै प्रकारले गरिकन सम्मान गर्नु, आमन्त्रण गर्नु, शरीरमा गएर पाउको सेवा गर्नु, वस्त्र गन्धद्वारा पूजा गर्नु, मलपुवाद्वारा पूजा गर्नु, दक्षिणा दिनु, परस्परमा गएर विदा गर्नु, यी अन्नदानका 10वटा अङ्ग हुन्। जसले गएर आदित्यबारका दिन आइतबारका दिन 10 जना ब्राह्मणलाई दशाङ्ग अन्नदान गर्ने, 100 वर्षसम्म त्यो मानिसले गएर रोग लाग्दैन, निरोगी भएर बस्न पाउँदछ। हजुर हामीले रोगले ज्यादा सतायो, केही गर्दा पनि भन नित्य दीर्घ रोगी भइयो, शरीरमा ज्यादै गाह्रो पर्यो, ज्यादै अप्ठ्यारो पर्यो भने रविबारका दिन आइतबारका दिन यो दशाङ्ग अन्न 10वटा अन्न चाहिँ 10 जना ब्राह्मणलाई खोजेर रविबारका दिन दान गर्यो भने हाम्रो रोगहरूबाट हामीले केही छुटकारा पाउन सक्छौँ। अब गर सोमबार आदि गरेका बारहरूमा गर राजा दशाङ्ग अन्नदान गर्दा दान अनुसारको फल प्राप्ति हुन्छ। त्यसै प्रकारबाट राजा भागवतमा गएर, शास्त्रमा गएर, पुराणमा गएर, शिव महापुराणमा गएर उल्लेख गरिएका यी दानका महत्त्वपूर्ण चरित्रहरू 10 जना ब्राह्मणलाई दशाङ्ग अन्नदान आदित्यबारको दिन जुन कर्म गरिन्छ राजन, यस्तै प्रकारले गरिकन अब गएर सारा प्रकारले गरिकन मध्यम दान कहलाउँछ। उत्तम दान, मध्यम दान अनि गएर अधम दान, यसरी यी प्रकारका दानहरूमा गएर उत्तम गृहस्थीले चैत्र आदि गरेका 12 महिनामा अभिष्ट फल प्राप्ति गर्नका लागि राजा यस्ता चिजहरूलाई दान गर्न सकिन्छ। अब गएर राजा गाई, पृथ्वी, तिल, सुन, घिउ, वस्त्र, धान, गुड, चाँदी, नुन, कुविन्डो, कन्या, यी महिना अनुसार हामीले गएर ती वस्तुलाई गएर दान गर्न पर्छ राजा। चैत्र महिनामा गएर गाई दान गर्नु ठुलो धर्म छ। वैशाख महिनामा गएर पृथ्वी दान गर्नु, जमिन दान गर्नु। जेठ महिनामा गएर तिल दान गर्नु। आषाढ महिनामा गएर सुन दान गर्नु। साउन महिनामा गएर हामीले गएर घिउ दान गर्नु। भदौ महिनामा गएर कपडा दान गर्नु, वस्त्र दान गर्नु। असौज महिनामा गएर धान दान गर्नु। कार्तिक महिनामा गएर गुण दान गर्नु। मङ्सिर महिनामा गएर चाँदी दान गर्नु। पुसमा गएर सुन दान गर्नु। माघ महिनामा गएर कोविन्डो दान गर्नु। फाल्गुन महिनामा गएर कन्यादान। यसरी गाईको दान गरेपछि आफूले गरेको गाई दान, गरेको गाईको गोबर जुन अत्यन्त उपकार हुन्छ, आफ्नो धन धान्य प्रकट हुन्छ, दोषहरू निवारण गर्छ राजन। यस्ता प्रकारलेबाट अब गएर घिउ दान गर्नाले सारा पापका दोषहरू नाश भएर जान्छन्। पृथ्वी दान गर्यो भने यो लोक र परलोकमा आनन्द प्रकारले गरिकन सुख भोग गर्न पाइन्छ। अब त्यस्तै प्रकारले गरिकन सुनदान, धान दान, अब गएर सारा प्रकारका यी दानहरूमा हजुर हामीले गएर दानको महत्त्व र सारा चरित्रहरू पनि गएर पौराणिक सूतले शौनक आदि गरेका ऋषिहरूलाई अनेक प्रकारबाट ती दानका महत्त्वहरू बताउँदै जाने काम गर्नुभयो राजा। जति सकिन्छ धेरै वा थोरै, यो जीवन भनेको राजा दान गर्नको लागि पाएको। हजुर हामीले गएर दान त गरिरहनु पर्छ। जीवनमा दान गरिएन भने हामीले बिर्स्यौँ, सारा जम्मै कुरो बिर्स्यौँ, भोग भुल्यौँ। हामीले दान गरिरहनु पर्छ। अरू केही गर्न सकिएन भने यी हातले गएर पूजा गर्नु, यो पनि दान हो। यी कानले गएर कथा सुन्नु, त्यो पनि दान हो। यो मन लगेर भगवानलाई चढाउनु, त्यो पनि दान हो राजन। यो शिर लगेर प्रभुलाई दण्डवत गर्नु, त्यो पनि दान हो।
यी गोडाले टेकिकन भगवानको मन्दिरमा जानु त्यो पनि एउटा दान हो। यस्ता प्रकारले गरिकन जीवनमा हजुर हामीले गएर दान त गरिरहनु पर्छ। त्यही भएर धर्म गर्नको लागि, दान गर्नको लागि कहिल्यै पछि नपर्नु राजन। अर्काले गरिदिन्छ होला त्यो भर नपर्नु, अरूले गरेका भरले हुँदैन, आफैले गएर गर्नुपर्छ भनिन्छ राजा हरि। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि।
भन्दा भन्दै हान्छ कालले गोली।
ए दान धर्म गरेर पार तर्ने हो, दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, दान धर्म गरेर पार तर्ने हो, दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, हामीलाई भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, हो भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सनातन धर्मको। अब यसपछिबाट प्रभु अब शौनक आदि गरेका ऋषिहरूलाई गएर पौराणिक सुत राजा नैमिषारण्य नाम गरेको तीर्थमा भगवानका ती दिव्यमान चरित्रबाट सम्बोधन गर्नुहुन्छ राजन। हे ऋषेश्वर, अब तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ राजन? अब गर सारा प्रकारले गरिकन राजा दानको महत्त्व दानैले गरिकन हजुर हामीलाई आनन्द प्राप्ति गराउने हो। पुराणले के भन्छ? अदत्त दान च भवे दरिद्री दरिद्री भवते करोति पापम पाप प्रभव नरकम प्रयते पुनर्दरिद्री पुनरेव पापी।
दान गरेन भने दरिद्री होइन्छ, दरिद्री भएपछि पाप गर्नुपर्छ, अनि पाप गरेपछि नरकमा जानुपर्छ, नरकमा गएपछि दुःख धेरै पाइन्छ, अनि फर्केर फेरि यहाँ आउनुपर्छ, अनि गएर जन्म्यो अनि पनि दरिद्री, अनि पनि पापी, अनि गएर फेरि दरिद्री फेरि पापी, बारम्बार यो कुरा हाम्रो दोहोरिरहने काम गर्छ। त्यसबाट हजुर हामीले यो नरकमा पर्नु नपरोस्, यम यातना भोग्नु नपरोस् भन्नका निमित्तमा हामीले जीवनमा दान गर्नुपर्ने रहेछ। हेर्नुहोस्, यो जीवनमा हामीले दान गर्नु भनेको भगवानलाई हाम्रो हिसाब किताब बुझाउनु हो। अब यसरी त्यो दानको महत्त्व र सत्पात्रको महत्त्व, गायत्री मन्त्रको महत्त्व बोता बजाएर हे ऋषेश्वर हो, अब के सुन्नको चाहना गर्छ भनेर जसले यी भगवानका चरित्रलाई गएर सुन्दछ राजा, जहाँ सारा प्रकारबाट आफ्ना बन्धुबान्धवको भय हटाउनको लागि, दुःख हटाउनको लागि, सारा पीडा हटाउनको लागि, कष्ट हटाउनको लागि सधैँभरि मानिसले तप गर्नु, दान गर्नु, दुई कर्म सधैँभरि हामी गृहस्थीले गर्नै पर्छ। गृहस्थीले सधैँभरि दुईटा काम अनिवार्य गर्नुपर्छ। एउटा काम तपस्या गर्नुपर्छ, अर्को काम दान गर्नुपर्छ। न त दान न त तपस्या, दान पनि गरेन तपस्या पनि गरेन भने त्यो जीवन त्यसै बितेर गयो। भगवानको भजन कहिले पनि गरिएन, न त तपस्या गरियो न त दान गरियो। हामी त कबल गरेर आएका नि भगवानको भजन गर्नका लागि। परमात्माको भजन गर्छु, म दान गर्छु भनेर हजुर हामी त्यस्तो कबल गरेर बाचा गरेर यो संसारमा हामी आएका हौँ। त्यही भएर गृहस्थीले गर सदा सर्वदा सधैँभरि दुईटा काम तपस्या र दान अनिवार्य पनि गरौँ। यति गरिएन भने हाम्रो जीवन त्यसै बित्यो, केही पनि भएन, हामीले केही गर्न सकेनौँ, न त दान गर्यौँ, अरूका लागि बाँच्न सकेनौँ, अरूका लागि हामीले केही गर्न सकेनौँ, जीवन त्यत्तिकै हाम्रो बितेर गयो, हामी यो जीवनलाई बर्बाद पार्दैछौँ भन्नुहुन्छ। अब गर राजा गृहस्थीले गएर एवं सजावट भएको त्यो सुख सुविधाले सम्पन्न भएको सकिन्छ भने राजा उतापट्टि गएर गृहदान गर्नु, घरै दान गर्नु। यदि कर्म गर्नाले राजा सारा प्रकारले भोग प्रदान हुन्छ, सकिन्छ। आगामी जन्म उत्तम जन्म, सारा प्रकारले गरिकन त्यो जन्म सफल भयो, हाम्रो कर्म सफल भयो, हाम्रो जन्म सफल भयो। सदाबहार हामीले कर्म गर्दै गर्दै गयौँ। हरि गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, गृहस्थीले गर्नु पर्ने सदाबहार भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन पौराणिक स्वत शौनक आदि गरिएका ऋषिहरूलाई नैमिषारण्य नाम गरेको तीर्थमा भगवान प्रभु परमात्मा भोले बाबाका सम्पूर्ण चरित्र र लीलाहरूको वर्णन गर्दै गर्दै जानुभयो। ऋषेश्वर तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ? लौ न प्रभु परमात्मा, विद्वान जनले गर्नुपर्ने कर्म र राजन गायत्री मन्त्रको विषयमा गर अनि गर कस्तो पात्र बन्नुपर्छ भन्ने विषयमा पनि गर हामीले गर कथा बतायौँ। पतनात् पत्रम भनेको जसको मन पतन हुन लाग्यो, त्यो पतन हुन लागेको मनलाई पतन हुनबाट जोगाउनलाई गर भनिन्छ पात्र। जसले गर गाना गाउँछ, जसले गाया गाउँछ राजन, तिनीलाई गर भनिन्छ गायत्री। आज तिनी गायत्रीद्वारा पनि हामीलाई गर पतन हुन नदिने र मनभित्रको प्रिय वस्तुलाई पनि गएर आनन्द प्रदान गर्ने भएको हुनाले उहाँको नाम हो मन्त्र र गायत्री। यसै कारणबाट राजा सदा सर्वदा हामीले रहेर राजन त्यो प्रकारबाट यी कर्म गर्दै गर्दै गृहस्थीले सधैँभरि तप गरेर, दान गरेर, कर्म गरेर, धर्म गरेर यो मानव चोलालाई यसरी राजा आनन्दमय तरिकाबाट बिताउँदै जानु, यी उत्तम उत्तम कर्म हुन् भनेर भगवान प्रभु परमात्माका ती चरित्रहरू हामीले गएर सुन्दै गयौँ राजन। अब गएर भन्नुहुन्छ, हे प्रभु, ज्यादै राम्रो चरित्र र भगवानका चरित्र ती कथाहरू सुन्दै सुन्दै गयो राजन। अब गएर भोले बाबाको पूजा गर्नको लागि सारा नैवेद्य तयार गरेर परमात्माको पूजा गर्दै, भजन गर्दै, मनन गर्दै पूजायेत अनेन इति पूजाम्बा पूजा। यसरी पूजा शब्दको अर्थ जोड्ने कार्य गरिएको छ। यसको अर्थ हो कर्मबाट पो अर्थात् भोगको फलको सिद्धि हुन जान्छ। कर्म पूजा हो, पूजाले सबैलाई गएर आनन्द प्रदान गर्छ। सारा प्रकारबाट यसरी भगवानका लागि भोले बाबालाई सबै प्रकारका नैवेद्यहरू अर्पण गरेर परमात्मालाई पूजा गर्दै पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्ने मन्त्रद्वारा भगवानलाई त्यसरी पूजा गर्न सकिन्छ र परमात्माको वन्दना र आराधना गर्दै भगवान कैलाशपति भोले बाबालाई हामीले यो प्रकारबाट राजन यसरी शरणागतिमा गएर परमात्मालाई हामीले मान्न सक्छौँ भन्दै भगवानका ती चरित्र ती लीलाहरू यसरी भगवान भोले बाबाको चरित्रलाई हामीले पनि बताउँदै गयौँ। सबको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। भोले बाबाले हजुर हामीलाई पनि कल्याण गर्नुहोस् भनेर